राज्य र देशले घुँडा टेकेको ठहर्नेछ। अब यो राष्ट्रवाद हो कि राष्ट्रघात हो, तपाईँहरू आफै छुट्याउनुहोस्। म केही पनि भन्न चाहन्न। यो नेपाली जनताले गर्ने निर्णय हो। ठुला योजना बनाउने नाममा एउटा कुनै विदेशी कम्पनीलाई एउटा आयोजना सुम्पेर दशकौँसम्म पश्चिम सिटीलाई 25 वर्ष झुलाए जस्तो गर्यो भने अनि त्यसलाई मैले राष्ट्रवाद भनेर प्रशंसा गर्ने त झ्याली पिट्ने, झ्याली पिट्न मिल्दैन। यदि झ्याली पिटियो भने त्यो देशको विरुद्धमा पिटिएको झ्याली हुन्छ। कुनै पनि देशभक्त नेपालीले यो माटोकोमा उब्जेको अन्न पानी, अझ त चामल बाहिरबाट आउँछ, त्यो किनेर खाए पनि यहाँको पानी र यहाँको माटोमा टेक्ने व्यक्तिले मेरो देशको एउटा महत्त्वपूर्ण स्रोत कसैले 25 वर्षसम्म 30 वर्षसम्म ओगट्ने, त्यसपछि ऊ नबनाएर हिँड्ने काम नगरोस् भनेर चाहने कुरा स्वाभाविक होइन र? यो रामबहादुर विष्टले भने पनि त्यही कुरा हो, भीमरावले भने पनि त्यही कुरा हो, भरत सुवारले भने पनि त्यही कुरा हो, शेरबहादुर देउवाले भने त्यही कुरा हो। राष्ट्रवादको रङ्ग एउटै मात्र हुन्छ, त्यसले देशलाई माया गर्छ। राष्ट्रघातको रङ्ग एउटै हुन्छ, त्यसले राष्ट्रिय हितलाई घात गर्छ, आफ्नो सार्वभौमसत्तालाई कमजोर बनाउँछ, आफ्ना जनता र आफूमाथि विश्वास गर्ने होइन, विदेशी शक्तिको आडमा राजनीति गर्न खोज्छ। राष्ट्रघात भनेको त्यही हो। हामीले देशभक्तिको चुनावमा मात्रै कसम खाएका होइन, हामी यहाँ बस्नेले सबैले शपथ खाएका छौँ। शपथको विरुद्ध कोही व्यक्ति गयो भने के त्यसलाई छुट दिन सकिन्छ? मलाई लाग्छ हामीले झुकिएर छुट दिए पनि इतिहासले छुट दिनेवाला छैन, त्यसको मूल्याङ्कन हुन्छ हुन्छ। अब यो रक्सीको कुरा छ। संसारभरिका मानिसहरूले मदिराको उपयोग गर्छन् भन्ने हामी सबैलाई थाहा छ। अछाम जिल्लामा विगतमा हामीले मदिराबाट जसरी मानिसको मृत्यु हुन थाल्यो, जसरी समाजमा विशृङ्खलता हुन थाल्यो, द्वन्द्व हुन थाल्यो, अछामी जनता त्यसबाट वाक्क भए, अत्यन्त पीडित भए। जनताको त्यो भावना थियो, हामी पार्टीका व्यक्तिहरूले जनताको त्यो भावनालाई नेतृत्व दियौँ, रक्सी मदिरा बन्द भयो। अब यति बेला मैले बाबुरामजीको कुरा ल्याएँ भने अब पार्टी मिलिसकेका छ, अप्ठ्यारो होला। हुन त बाबुरामजी अहिले यो मार्क्सवाद नै काम लाग्दैन भनेर उहाँ जातीय उन्माद भड्काउनुको लागि टिकापुरमा आएर भाषण गर्ने धृष्टता गरिरहनु भएको छ। बाबुरामजी प्रधानमन्त्री भएको बेला यहाँ रक्सी खोलिएको हो। उहाँको त भाँडभैलो गर्ने इच्छा रहेछ, त्यसैले रक्सी खोल्दैन भयो। आज उहाँ भन्नुहुन्छ टिकापुरमा आएर मुर्दा शान्ति छ, उहाँको जिउँदो शान्ति भने आजभन्दा 4 वर्ष अगाडि टिकापुरमा देखिसक्यो। यही अछामको धरतीबाट टिकापुरमा सरेर गएका व्यक्तिको एउटा शिशुको गोलीबाट हत्या भएको हामीले देखिसक्यौँ। बाबुरामजीको जिउँदो शान्ति भनेको त्यही हो कि? तपाईँहरू सबैको तर्फबाट मैले प्रश्न सोधेको छु, पत्रकार साथीहरूले पुर्याइदिनु होला। तर आज यदि त्यो रक्सीबाट पर्ने प्रकोपलाई न्यून गर्ने हो भने म सबभन्दा पहिले निर्वाचित हुनुभएका जनप्रतिनिधि साथीहरूलाई विनम्रतापूर्वक आग्रह होइन, अनुरोध गर्छु। म 4-5वटा कुरा राख्न चाहन्छु। यदि तपाईँहरूको सहमति छ भने मैले अघि हाम्रो जिल्ला समन्वय समितिका प्रमुख अध्यक्षजीलाई पनि मैले आग्रह गरेँ। एक, जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने विषालु प्रकारको मदिरालाई आफ्नो पालिकामा आउन नदिनुहोस्। एक, त्यो जुनसुकै होस्, जहाँसुकै बनेको होस्। दुई, रक्सी बिक्री गर्नको लागि निश्चित समय तोकौँ। अरू देशमा त छ नि त, जस्तो दिउँसो जतिसुकै बेला पनि रक्सी किनबेच गर्न पाउने, जुनसुकै उमेरको मान्छेले पनि किन्न पाउनेमा रोक लगाउनुहोस्। बन्द गर्ने कुरा पछि गरौँला नि, पहिलो चरणमा त जाउँ। 18 वर्षभन्दा मुनिकोलाई रक्सी बेच्न नपाउने, बिहानको समयमा र दिउँसो 4 बजीसम्म रक्सी बेच्न नपाउने, बेलुकी 8:30 बजीभन्दा उता रक्सी बेच्न नपाउने लागू गरौँ न। कति शान्ति ल्याउँछ त्यसले समाजमा, परीक्षण गरौँ न। 3, सार्वजनिक ठाउँमा कुनै पनि व्यक्तिले रक्सी खाएर होहल्ला गर्छ भने र त्यसलाई प्रशासनले कारवाही गरेको अवस्थामा मेरो कार्यकर्ता हो भनेर छुटाउनु बन्द गरौँ। मलाई सोध्नुहुन्छ भने म यहीँबाट घोषणा गर्छु, म सुदूरपश्चिम प्रदेशको नेकपाको प्रदेश कमिटीको इन्चार्ज हुँ। मैले यो कुरा लागू गर्न सक्छु भन्ने मलाई विश्वास छ।
मेरो पार्टीको तर्फबाट म घोषणा गर्छु, मेरो पार्टीको म लगायत कोही पनि त्यसरी सार्वजनिक रूपमा हल्ला गर्ने, व्यथिति गर्ने यदि यसको कार्यकर्ता रहेछ भने छोड्नु पर्यो भनेर प्रशासनलाई भन्ने छैन। नेपाली काङ्ग्रेसले प्रतिज्ञा गर्नु, राप्रपाले पनि प्रतिज्ञा गर्नुपर्ने हो, तर ठुलो पार्टीले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस भनेर मैले औल्याएको। ल त्यो गर्ने भए गरौँ, तयार। रामरङ्ग, मेलापात, महिला, कमजोर वर्गलाई कुनै पनि व्यक्तिले गाउँमा रक्सी खाएर धाकधम्की दिन्छ, दुर्व्यवहार गर्छ भने त्यस्तालाई त्यो चाहिँ कम्युनिस्ट पार्टीको झन्डा समातेको होस् या काङ्ग्रेसको झन्डा समातेको होस् या कुनै गाई हलो समातेको होस् या अरू केही समातेको होस्, त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ भने एक मत हो, मेरो त्यसमा समर्थन छ। तपाईँहरू तयार हो? अरू रक्सी नै पुरै बन्द गर्ने कुरा त्यसपछि गरौँ ल, आज त भोलिका मितिदेखि यो काम गरौँ। यसले अछाम जिल्लामा अहिले जसरी मानिसहरू रक्सीको कारणले आफ्नो जीवन गुमाइरहेका छन्, समाजमा विशृङ्खलता छ, महिलाहरू पीडित भएका छन्, बाटोमा हिँड्ने मान्छे अपमानित भएका छन्, राम्रो मङ्गमा रमाइलो गर्न जाने मान्छेहरू डरले त्रसित भएर उनीहरू चाँडै घर भाग्ने गरेका छन्, त्यो काम बन्द हुन्छ। रक्सीको बारेमा यो गरौँ भन्ने मेरो यहाँहरू सबैसँग आग्रह छ। अरू थप बन्द गर्ने कुरा आयो भने म त 100% तयार छु। को को साथीहरूले बन्द गर्नु भन्नुहुन्छ, छुट्टै बैठक बसौँ, पार्टीको तय गरौँ कसरी बन्द गर्ने हो, त्यसमा जाने पनि एकदम तयार। तर त्योभन्दा अगाडि यति काम त गरौँ, त्यसपछि के हुन्छ हामी हेरौँ। यो श्रमदानको कुरा आएको छ, श्रमदान आरम्भ गरौँ न, मेरो समर्थन। यहाँ श्रमदान सबभन्दा पहिले हामी नेता र निर्वाचित जनप्रतिनिधिले गरौँ न। म अहिले 64 वर्षको भएँ, मैले मेरो जति तागत छ, सडक, खानेपानी, सिँचाइ जे जेमा भन्नुहुन्छ वर्ष दिनमा तोकौँ, म त्यो तोकेको दिनमा श्रमदान गर्न तयार छु। स्कुलमा पढ्दा मैले साँपेको विमानस्थल बनाउनलाई छालामा माटो राखेको मैले तानेको हो, अहिले माटो तान्न तयार म तयार हुने भने म तयार छु, सबले सङ्कल्प गरौँ, त्यो कुरामा मेरो समर्थन छ। हाम्रो घाइते अपाङ्गताको कुरा आयो, जसले आफ्नो जीवनको लागि भन्दा पनि राष्ट्रको लागि र एउटा व्यवस्थालाई लोकतान्त्रिक बनाऊ भनेर ठुलो कष्ट सहेर त्यस्तो पीडा सहनु पर्यो, उहाँहरूप्रति निसन्देह नै हामी सबैको सहानुभूति समर्थन हुन्छ र त्यसको लागि सरकारको तर्फबाट सदाका लागि त्यो सधैँ विषयलाई उठाइरहने विषय होइन, के गर्नुपर्ने हो त्यो सरकारले गरोस् भन्नेमा पार्टीको तर्फबाट समर्थन छ हाम्रो। सरकारलाई पनि हामी त्यो कुरा भनिराखेका छौँ, अरू साथीहरूले समर्थन गर्नुहोस्, त्यो राम्रो हुन्छ। यो शिक्षा नीतिको कुरा पनि आएको छ। हाम्रो शिक्षा प्रणाली वास्तवमा नपढ्दासम्म पढेन भनेर मान्छेले पिर गर्ने, पढिसकेपछि झन् निराश, समाजबाट टाढा हुने यस्तो प्रकारको भएको छ। यसमा परिवर्तन गर्ने प्रयास त हुँदैछ, तर यसमा हामीले परिवर्तन गरौँ। यसको लागि म स्थानीय तहमा निर्वाचित हाम्रा जनप्रतिनिधि साथीहरूलाई सुझाव दिन चाहन्छु। अहिले त शिक्षा प्रणालीमा पनि सुधार गर्ने, को पढाउन आयो पढाउन आएन, कसले रक्सी खाएर त्यहाँ आउँछ, को भाडाका शिक्षक छन्, यो नियन्त्रण गर्ने अधिकार त तपाईँहरूको हातमा छ नि, गर्नुहोस् न। यदि कुनै व्यक्तिले त्यो सुधार र त्यहाँ पठन पाठनमा नियम बमोजिम समाजको हितको लागि यताउता गर्छ भने म यहाँको जनप्रतिनिधिको हैसियतबाट मलाई लाग्छ अरू साथीहरूको पनि त्यसमा समर्थन हुन्छ। सरकारको कुन निकायलाई कहाँ कुरा गर्नुपर्ने हो एकदम तयार, किनभने आजका हाम्रा सन्तति नै भोलि देशको भविष्य हो। आजका सन्ततिलाई गलत शिक्षा दिइयो र उनीहरू गलत बाटोमा लाग्यो भने हाम्रो देशको भविष्य अन्धकारमा छ। क्या हामी सधैँ जीवित रहन्छौँ र? क्या हामी सधैँ नेता भएर सधैँ निर्वाचित भइरहन्छ र? त्यो भ्रम त हामी सबैमा कसैमा पनि छैन होला, त्यो हुँदैन। केन्द्रमा मैले शिक्षा मन्त्रीजीलाई हामी कहाँ शिक्षा प्रणालीको पाठ्य पुस्तक पाठ्यक्रम परिवर्तन गरौँ भनेर मैले उहाँलाई 3-4 चोटि भनिसकेँ। त्यो पाठ्यक्रम परिवर्तनमा एउटा कुरा मैले ठोस प्रस्ताव राखेको छु र यसपटकको नेपाल सरकारको नीति तथा कार्यक्रममा त्यो कुरा उल्लेख भएको छ। सायद मन्त्रीजीले त्यो आफै अगाडि बढेर त्यो कुरा राख्नुभएको होला।
म आज फिर्ता बेला भोलि हुन्छ म।
हामीले देशभक्ति, समाजप्रतिको उत्तरदायित्व, आफ्नो कर्तव्य, यो मान्य नागरिक जन्म, यसको लागि संसारका विभिन्न देशहरूमा पाठ्यक्रम त्यसै गरी राखिया हुन्छ।
भोलि हुन्छ। फिर्ता बेला।
आफूभन्दा उमेरले पाएको, नातामा आफूले मान्नुपर्ने व्यक्ति, समाजको लागि योगदान गर्ने व्यक्तिलाई कदर गरौँ। हाम्रो पाठ्यक्रममा कहीँ छ? मदिरा सेवन गरेर वा यस्तै प्रकारका विकृतिमा लागेर आफ्नो भविष्यलाई नबिगारौँ, समाजलाई नबिगारौँ भन्ने कहीँ छ हाम्रो पाठ्यक्रममा?
फोन पनि यति गरेँ, उठाउँदैन फोन उठाउँदैन उसले।
यो देश नेपाल हाम्रो, हामी कहाँ गौतम बुद्ध जन्मेका छन्, सगरमाथा उभिएको देश हो।
त्यो सर्टिङ काठमाडौँमा आएछ, भोलि आउनु
यसको शान यो हामीले कायम राख्नुपर्छ।
त्यो सर्टिङको काठमाडौँमा आएछ, भोलि आउनु
दक्षिण एसियाका कैयौँ देशहरू उपनिवेश भएको बेलामा पनि यो देश स्वतन्त्र थियो, गौरव गरौँ।
काठमाडौँमा आएछ, भोलि आउनु
लेख्या छ कतै पाठ्यक्रममा?
क्यालकटा आएछ, भोलि आउनु।
मलाई त चिन्ता छ। हामीले त त्यति बेला एसएलसी दिँदा अलिअलि यो कुरा पढेका थियौँ, अलिअलि नैतिक शिक्षा भन्ने थियो, त्यसमा एउटा पञ्चायती व्यवस्था भन्ने मात्रै गलत थियो, अरू सबै ठिक थियो। पञ्चायत व्यवस्था भन्ने निर्दलीय व्यवस्थाको समर्थन गर्ने कुरा र राजतन्त्रको कुरा थियो। अहिले गणतन्त्र आएपछि त्यो दुईटा कुरा मिल्दैनन्। अरू त राम्रो व्यवहार गर्नुपर्छ, अपशब्द बोल्नुहुन्न, महिलाहरूलाई राम्रो व्यवहार गर्नुपर्छ, आफूभन्दा अलिकति मान्यजनलाई सम्मान गर्नुपर्छ, गलत कुरा थिएन। यो पाठ्यक्रममा यदि स्थानीय तहका साथीहरूको अधिकार छ भने राखौँ, त्यहीबाट शिक्षामा सुधार हुन्छ। आफ्नो एउटा सानो झोला बोक्नलाई, आफ्नो एउटा सानो काम गर्नलाई आफूले खाएको थाल धुलोलाई पनि लाज मान्ने नागरिक जन्मायो भने के हुन्छ? अमेरिकाको कुरा गर्नुहुन्छ या कुनै पनि देशको कुरा गर्नुहुन्छ भने त्यहाँ सानातिना कामहरू आँधी आएपछि झ्यालमा प्लाइवुड ठोक्ने काम घरका मान्छेले आफै गर्छ।